हेलो दर्शक नमस्ते साथीहरू सबैजनालाई। अहिले चाहिँ म काममा जाँदैछु। यहाँ चाहिँ टाइफुनको सिग्नल देखाइरहेको छ। हिजो चाहिँ एक नम्बर आएको थियो सिग्नल, के अरे टाइफुन, आज पनि होला सायद टाइफुन भनेर। यहाँ निकै हेर्नुहोस् आकाशहरू धुम्म परेको बादल, तपाईँहरू देख्न सक्नुहुन्छ आकाश। युलोङबाट चढेर चाहिँ अस्टिन स्टेसन आइपुगेँ म अहिले भर्खरै। यहाँ पनि त्यस्तै रहेछ, युलोङतिर जस्तै एकदम धुम्म परेको छ। अहिले म जाँदैछु, तपाईँहरूलाई बाहिरको दृश्यहरू देखाउँदैछु साथीहरू। हङकङमा ए अघि पानी पर्न लागेको भनेको अहिले पानी चाहिँ परिसकेको छ यहाँ। ल हेर्नुहोस् त, ओहो हावा पनि कस्तो तातो हो, पानी परिसकेछ। ल हेर्नुहोस् साथीहरू, हावा पनि चलेको छ आज चाहिँ, एकदम पानी परिसकेछ। अब काम गरौँला चाहिँ। होस् ल हेर्नुहोस्, पारिपट्टि हङकङ आइसल्यान्ड भन्छ त्यसलाई, सेन्ट्रल हङकङ पनि भन्छ। धनी धनी मान्छेहरू बस्छ र त्यो एरियातिर भन्छ। त्यो डाँडातिर झन् महँगो छ अरे, त्यो डाँडातिर झन् घरहरू किन्नलाई। ल हेर्नुहोस् आकाश, आज पानी नपरेर यस्तै त भएको भए चाहिँ काम गर्न सजिलो हुन्थ्यो, गर्मी हुँदैन थियो अलिक। पुरै नि अब पानी पनि परिरहेको छ होइन, धुम्म पनि भएको छ। ल हेर्नुहोस् साथीहरू, पारी हङकङमा त झन् भेडेटार जस्तै अब झन् के हुस्सु लागे लागे गर्छ। त्यहाँ चाहिँ एक दिन घुम्न जानुपर्ने छ, त्यो पिक भन्दो रहेछ, त्यो डाँडामा चाहिँ घुम्न जानुपर्ने छ एक दिन। ओह आकाश त पुरै पुरै नि अब कालो बादलले। ल हेर्नुहोस् त साथीहरू। ल साथीहरू, अब चाहिँ अहिलेको लागि चाहिँ यति नै। सब्सक्राइब गरिदिनुहोस्, यस्तो अपडेटहरू ल्याइरहेको छु। Thank you guys, thank you. यहाँ चाहिँ जहिले पनि पानी पर्नलाई रेडी हुन्छ, जहिले यस्तै हुन्छ यहाँको मौसम चाहिँ। आज चाहिँ गर्मी गर्मी छ तर हावा चलेको छ आज चाहिँ अलिक, हिजोको भन्दा अलिक ठिकै छ आज चाहिँ, हिजो अस्तिको भन्दा। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हङकङ हो, पारी हङकङ सेन्ट्रल हङकङ भन्छ, हङकङ आइल्यान्ड पनि भन्दो रहेछ यसलाई, Hong Kong island main Hong Kong चाहिँ त्यसलाई नै भन्दो रहेछ प्रायः। ल हेर्नुहोस् साथीहरू, यसरी आकाश चाहिँ धुम्म परिरहेछ, त्यो छ कि पानी पर्छ होला सायद अब दिउँसोतिर।